हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज म चाहिँ मैहुमा छु, हिजो निस्केको छु र आज चाहिँ भनौँ न हिजो बेलुका बसेर अहिले भर्खरै जस्तो उठेको छौँ। आगो फुकेर पानी चाहिँ तताएको छौँ, मुखहरू धोएको छैन। अनि हाम्रो कुकर चाहिँ जयकुमार काकाले लानुभएको थियो। आज चाहिँ खाना पकाइ खाने अनि त्यतिकै रेस्ट गरेर बस्ने भन्ने योजना गरेका छौँ। र दिउँसो चाहिँ हामी होमस्टेसम्म घुम्छौँ आजको दिन चाहिँ रेस्ट गरेर। अनि भोलिदेखि चाहिँ हामी दाउरा काट्ने र यो गोठको लथालिङ्गै छ, यसलाई चाहिँ पानी ततिएछ मजाले। घामको छाया छिर्यो त छिरपिरी सबै पट फुटेछ। बस्दै गर्छौ? म तल जान्छु जग्गा आएकोतिर। ज्याकुला जा, कस्तो स्वर बस्यो। ज्याकुला जा, तरुल बारी त। हेलो ज्याकुला जा, कसको बाख्रा हो यो? अधिराज भाइको हो? कहाँको मालिङ हो? ठाडो झोरानी कि खोल्सा झोरानीको? खोल्सा खाल्सीकोलाई नि बुढोले सिला पारेको।
कहाँ यस्तो खोल्सीमा पाइन्छ, यत्तिको मालिकको पाए त।
ठिक छ, डोका बुन्दै
ए हेर न, अब ढोका सिपहरू
पहिला धापमा सँगै बस्दा कम त निकालिन्थ्यो चोया है। डोका बुन बस।
कामै त्यो नै हो।
अनि कुकर लिनु आएको काका।
यसो
कुकरमा छिटो माथि पनि हाम्रो उसले होपोकले भातै पकाइ खानु जाँदैन अरे हौ।
धारामा
ए झरो के पो स्लिपिङ, कहिले काँचो भयो कहिले गिल्लो भयो भन्दै थियो कराईमा।
उमा त्यो त जानिँदैन हौ, बानी भएपछि।
अँ रहेछ,
म पनि जानु पर्ने, त्यो त त्यत्रै छ। आत्तिकै पनि ठिक हुने रहेछ क्या यो।
हतारमा बसेर खै हेर्नु पनि पर्दैन। पल्लोगोट वल्लोगोट सिप मात्रै
कुकर लगियो।
लग्यो।
भात त पकाइ खानु पऱ्यो नि।
छैन अर्को।
कराही दुईवटा छ, एउटा कुकर।
हुँदैन होला, अझ पकाउनु पर्यो।
म चाहिँ कुकर लिएर आउँदैछु बाटोमा। फेरि अलिकति उकालो हिँड्यो कि छाती दुखिहाल्छ त। सोच त्यहाँ तल त बाटोमा नि उको छौ गुँडो
के को
ठुटा खोप्ने के पऱ्यो, बाराङके वा कि के भन्छ,
ल
खै के बारो थाहा नै छैन मलाई त। पाइप अलिक लामो भए त यहाँसम्म ल्याउनुहुन्थ्यो है। म चाहिँ बिहान उठेर केही पनि काम गरेँ होइन, अब खाना पकाइ खाने। अनि आज चाहिँ दिउँसो घुम्न जाने हो। भोलिदेखि दाउरा काट्ने। सञ्जीवलाई काट्नु लाउनु पर्छ कि क्या हो?
ढिलो पाक्छ ल यस्तो गर्दा नि त आगोले गर्दैन नि।
त्यसको बेड चाहिँ यता उँभोपट्टि पाउनु भरे टरिजान्छ फेरि। बरु होला जस्तो छ। पानी चाहिँ पहिला यहाँ तल आउँथ्यो, अहिले चाहिँ माथि पुगेको छ हाम्रो चाहिँ। किनभने पाइप उता सञ्जीव भाइले पनि तान्दा अरूलेहरूले पनि गर्दा चाहिँ माथि पुग्यो। ठिकै छ। दामी बस्नु थाल्यो कि क्या। यो चाहिँ बिहानको कुको हो पक्का चाहिँ। त्यहाँ थोत्रो रेटीहरू ल त्यसले खेचे खेचे सानलाई निकाल्नुपर्छ होइन।
के बनायो यार? तेल त कति छिटो सकिएको यार, हिजै खोलेको त, ए अस्तिको दिन खोलेको त। नुन दिदी के भएर मुसा छ कि अनि के हुन्छ खाने?
खरिएकै छैन तेल,
के त उम्लिएको तेलको उम्लिने त। ल
बेसार हल्का डढाइदेऊ न।
डराउनु कि डराउँछ। ए
त्यही डढोस् त्यसो नि।
एउटा एउटा तार्नुपर्छ। चलाउनु हात त गलिसकेको यत्रो पुलिङ झन्डा पनि त के हो?
अल्छी लागिराख्ने क्या त, जाँगरै नहुने, पुरै अल्छी लाग्दो पाराको पुरै जिउ भइरहन्छ हौ। अब अनि कुदिरहन्छु धेरै, हल्लिराख्ने हो बरु, बसिराख्यो भने अल्छी लाग्छ नि। भरे भात खाने बेला हामी त जाने जान्दैन नि त,
ए झोल त सुकिगएछ नि।
पुग्छ त्यति हो। ए
कालो कालो मुसाको गोबर त छैन नि।
अघि बिहान नै हेरेको होइन फिल्म, त्यही हेरिरहेको छु त, रमाइलो लाग्यो क्या।
के फिल्म त तुई मरेछ नि, अर्को ठिक छैन।
ढाका टोपी अड्किन्छ त, थुनिदिइराख्नुपर्छ हौ।
के को फुल चाहिँ?
हामी चाहिँ आज डुल्नु हिँड्यौँ हो भाइसँग। पुरा होमस्टेमा अलिअलि सामानहरू पनि ल्याउनु पर्ने र त्यही कारण आज अलिक काम गर्ने मुड भएन भनौँ न। र भोलिदेखि चाहिँ ट्याङ्का ट्याङ्क काम गर्ने हो, आज चाहिँ घुम्ने हो दिनभरि। हो भाइ एयरफोनको धुनमा झन् झनै लड्दैछ। अस्ति त यो गुराँसहरू सिमल त यस्तो दामी फुलेको थियो, अहिले त सबै झरिसक्यो अब त। नुनी नुनीहरू नि राम्रो राम्रो हुन्छ र नि यिनीहरू। बस्दै गर्नु है काकी, भरे आउँछौँ। उँभो पारेर लागेको छ त इयरफोन त उँधो हौ, यस्तो उँधो पो झुन्डाउ न। पुरै कानैभित्र खाँदैछ कि पा होइन? चिमल अझै रहेको रहेछ चिमल चाहिँ यतातिर। बोटमा हल्का फुल्का फुलिरहेछ चिमल चाहिँ। अभिलाषको कराउँदैछ कुकुर। ह्याउ ह्याउ न हौ हौ माकुरे हो अभिलाष छैन गयो जस्तो छ। दिल्पा नागी त दिल्पा त खतरा छ त। यो चाहिँ अहिले भर्खर बनिएको छ फेरि विमलको गोठ। उता डेन्डीको, पल्लो सुरेन्द्र, तल्लो होमस्टे। चौरीकै चरेर अगाएर सुतिरहेको रहेछ। अब भाइ चाहिँ टोलीसँग जाने हो फेरि उता डुङ्गा खर्की। म चाहिँ अब होमस्टेतिर बस्छु घुम्नु। पुष्पा बहिनी हो रक्सी रहेछ, चप्पल, चामल चाहिँ रहेछ। चामल चाहिँ यस्तै काकाहरूले यतै चलाउनु भएछ। रेड बुल छ पुष्पा,
दाजु
कति हो?
180 अरे।
180। स्टिङ चाहिँ 225।
हजुर
स्टिङ चाहिँ 225।
225 नै हो, 200 अरे।
के चाहिँ 200?
इभिल एक्सटिङको 225।
इभिल चाहिँ 200। केजीको कसरी पुग्छ त ल र यहाँ?
20 रुपियाँले।
होमस्टेमा आज बस्ने हो टन्नसँगले साथीहरू उता जोगीमारा पुगेर आइन्छ। फोन चाहिँ किन घाममा सेकाएको?
हजुर
फोन चाहिँ किन घाममा सेकाएको?
यसले नि हेर्न त्यत्रो थियो त म चाहिँ।
प्रियाना जाडो भएको छैन? प्रियाना माथि भने ऊहरू साथीहरू आएको पनि थाहा पाइन्छ नि त।
ए अँ।
बस्नु है बहिनी। पानी पर्यो आज। दिल्पानागी यो पुरै मयुको डाँडामा डन्डीबाट पनि पानी परेर कुद्दै रहेछ गोठतिर हतार हतार। मयु डाँडा त पानी पर्न थालिगयो।
तिन गोठले भर्नुपर्छ।
तिन गोठ भन्नाले
यो खाना चाहिँ खाएन अनि उता विमल
साइलो बुढाहरू चाहिँ कता गइगएछ अहिले?
यतै होला, यहाँ उतातिर त्यो दोकानमा
विमलकोतिर?
जाउँ अब उता। धेरै दिनमा पो देखा पऱ्यो त है। ल जाउँ, ल जाउँ।
अस्ति नयाँ वर्षदेखि। म चाहिँ अब क्याम्पतिर पर्खेको एकछिन साथीहरूलाई फर्के पनि होइन डन्डीबुढाकोमा। नआएपछि चाहिँ म चाहिँ फर्केँ अब। उता त फेरि खुल्लै छ त। आम्मा लामपुच्छ्रेहरू त फुल्लै फुल्लै उड्छ त। तलतिर चाहिँ पानी परेको छैन जस्तो छ उँधो भोजपुरपट्टि। मयु चाहिँ अब उच्च ठाउँ पनि हो, धेरै पानी पनि पर्छ भनौँ न, जङ्गलहरू धेरै नै छ यता। प्लास पनि उतै गएको होला, आएकै छैन रहेछ।
अभिलाष अभिलाष काकी गोठमा काकी हुनुहुन्छ होला, म चाहिँ यहाँ एकछिन बस्छु। है ठिकै काकाहरूकोमा एकछिन काकीकोमा गफ लगाउँदै बसेको मजिता बहिनी पनि हुनुहुँदो रहेछ र उसो लागिगएछ नि त। अब चाहिँ म गएर भिडियो इन्ड गरेर सुत्नु पऱ्यो भन्ने चाहिँ सोच बनाउँदैछु। यस्तोमा बसेर चाहिँ खासै काम गर्न सकिँदैन, गएर सुत्ने हो म चाहिँ। अनि बेलुका उठेर भनौँ न खाना पकाइ खान्छ। म चाहिँ अहिले यता गोठा आइपुगेँ भनौँ न, हाम्रो युनिट सुटिङ युनिटको के पो क्याम्प आइपुगेँ। अब चाहिँ म भिडियोबाट बिदा हुन चाहन्छु, किनभने मलाई चाहिँ आज अल्छी लाग्यो। अब यस्तो छ मौसम। पोक भाइ उता गएको छ के पो ठाउँ भनौँ मयङ पल्लोपट्टि। अनि म चाहिँ अब सुत्दिनु पऱ्यो। हस् त आजलाई चाहिँ भिडियो यति नै। हस् त बाई बाई, भोलिको भिडियोमा फेरि भेटौँला। भरे बेलुका उठेर अब खानाहरू पकाएर चाहिँ खाने। ल त अब अर्को भिडियोमा फेरि भेटौँला है। हस् त बाई बाई।